दर्शक महानुभावहरू, टिकटकको अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। साथमा छु म सदीक्षा। सदा चाहिँ आज पनि हामीसँग एकजना नयाँ अतिथि हुनुहुन्छ, उहाँसँगको भलाकुसारी आज रहन्छ नै। आजको भलाकुसारीको लागि आज हामीसँग हुनुहुन्छ कोहलपुर नगरपालिकाका नगर कार्यपालिका सदस्य तथा विधेयक समितिका संयोजक भीमबहादुर नेपाली। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
ठिकै छु।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अब हाम्रो जनप्रतिनिधिको पनि कार्यकाल अब अन्तिम अन्तिम चरणमा छ। अब जेठ 5 गते सकिने हो। त्यही भएर पनि अब मैले अहिले बनाएका यी कोहलपुर नगरपालिकालाई आवश्यक पर्ने बनाएका कानुनहरूको सङ्गालोको निर्माणमा छु अहिले। सबै 2074 सालदेखि अहिले 78 सालसम्म बनाएका सबै कानुनहरूको ऐनको छुट्टै, कार्यविधि नियमावलीको छुट्टै किसिमका 10 वटा जति किताब बनाएर एउटा अभिलेखीकरणमा छु अहिले, त्यसमा व्यस्त छु।
हजुर, भनेको आफ्नै कामको समीक्षा पनि रहन्छ नै।
हजुर।
अब कसरी लिनुहुन्छ यो 4 वर्ष भनौँ न होइन, लगभग यसो फर्केर हेर्दाखेरि चाहिँ तपाईँ सुरुवाती दिनमा र अहिलेलाई हेर्दाखेरि चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि नेपालमा सङ्घीयता कार्यान्वयन गर्ने क्रममा 2074 साल साउन 4 गते म कार्यपालिकाको सदस्यको रूपमा म विजय भएँ। हाम्रो 77 जनाको एउटा कार्यपालिका हुन्छ, नगरसभा हुन्छ, त्यसमा 77 जना हुन्छन्। ती 77 जनाले हामीलाई यो नेपालको संविधानको धारा 216 ले व्यवस्था गरे बमोजिम, त्यसको उपधारा 5 बमोजिम दलित तथा अल्पसङ्ख्यकबाट त्यसमा प्रतिनिधित्व गर्ने अवसर पाएँ। म एउटा दलित समुदायबाट त्यहाँ नगर कार्यपालिकाको सदस्यको रूपमा मेरो पार्टी नेकपा एमाले मलाई एउटा टिकट दिएपछि म चाहिँ कार्यपालिकामा म सदस्यको रूपमा विजय भएँ।
हजुर,
भइसकेपछि यो नगर प्रमुखले दिने जिम्मेवारी हो, विधेयक समितिको संयोजक भन्ने नगर प्रमुखले दिनुभयो। म निरन्तर आजको दिनसम्म पनि विधेयक समितिको संयोजक भएर त्यसमा काममा व्यस्त छु। यो पहिलो संहिता कार्यान्वयन गर्दाखेरि धेरै चुनौतीहरू थिए। हामी बस्ने स्थान थिएन, एउटा बस्ने ठाउँ नभएर पनि हामीले काम सुरु गरेका हौँ। र अहिले कोहलपुर नगरपालिकामा आवश्यक पर्ने स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकारलाई कार्यान्वयन गर्नका निम्ति नेपालको संविधानको अनुसूची एकल अधिकारको अनुसूची 8 र साझा सूची अनुसूची 9 अनुसारका ऐन नियम नियमावलीहरू, निर्देशिकाहरू, कार्यविधि मापदण्डहरू बनाइरहेका छौँ अहिले।
भनेपछि सङ्घीयताको लोकतन्त्र पछिको पहिलो प्रयास भनौँ न होइन, त्यसमा चाहिँ अडिग रहेर काम पनि गर्नुभयो र आफ्नो कार्यकाल अब सकिँदैछ भनेर पनि भन्नुभएको छ। पृष्ठभूमि राजनीति नै भयो।
हजुर, म नेकपा एमालेबाटै नेकपा एमाले पठाएको म प्रतिनिधिको रूपमा अहिले कोहलपुर नगर कार्यपालिकामा छु।
हजुर हजुर,
खास गरी मलाई दलित समुदायको मात्रै काम गर्ने, अब एउटा दलितका अधिकारहरू बुलन्द गर्नका निम्ति पठाएको हो। तर मैले त्यो सँगसँगै कोहलपुर नगरपालिकालाई आवश्यक पर्ने जो कि यो कानुन बिना हामीले गरेका कामहरू बेरुजो आउँछ अथवा मान्छेले भन्ने गरेका छन् नि भ्रष्टाचार भयो भ्रष्टाचार भयो भन्छन् नि, भ्रष्टाचार भएको भन्ने होइन, त्यो कानुन सम्मत भएन भन्ने कुरा मात्रै हो।
हजुर,
कानुन सम्मत हुनका लागि पहिला चाहिँ कानुन निर्माण गर्नु पर्यो र त्यो कानुनका आधारमा हामीले बनाएका कार्यक्रम, नीति, बजेटलाई कार्यान्वयन गर्यो भने त्यसलाई चाहिँ नियमित भनिन्छ, अनियमितता हुँदैन अथवा कानुन सम्मत हुन्छ।
कानुन निर्माण गर्नु पर्यो।
कानुन सम्मत भयो भने त्यसलाई भ्रष्टाचार गर्ने अथवा बेरुजो आयो भन्न मिल्दैन। त्यसैले कानुन नबनाइकन गरेका केही कामहरूमा हाम्रा कसै क्वेसन गर्न सक्छ महालेखा परीक्षकले अथवा अन्य हामीलाई चेक एन्ड ब्यालेन्स गर्ने अन्य निकायहरू छन्, तिनले हामीलाई क्वेसन गर्न सक्छन्। त्यसैले कानुन बनाउने नै सबभन्दा पहिलो प्राथमिकता हो र कोहलपुर नगरपालिका कसरी चल्ने भन्ने कुरा त्यो कानुनको भरमा आवश्यक पर्थ्यो र त्यसकै आधारमा हामी चल्यौँ। र अहिले हामीले करिब 126वटा यो 2078 माघ 23 गतेसम्मको डाटा भन्दैछु मैले, हामीले 126वटा कानुनहरू निर्माण गरेका छौँ। हामीलाई प्राप्त हुने आवश्यक पर्ने एकल अधिकारभित्रका 22वटा ऐन बनाउन आवश्यक थियो। त्यसपछि प्रदेश सङ्घ र स्थानीय सरकारका साझा सूचीकोमा 15वटा ऐन छन्, ऐन बनाउनु पर्ने आवश्यक थियो। त्यसको आधारमा अहिलेसम्म हामीले 23वटा ऐनहरू निर्माण गरेका छौँ भने 8वटा नियमावली, 13वटा निर्देशिका, 80वटा कार्यविधि, आचार संहिता र राजपत्र, कोहलपुर राजपत्र गरेर 126वटा हामीले निर्माण गरेर अहिले हामी कार्यान्वयनमा छौँ। सुरु सुरुका वर्षहरूमा तपाईँहरूले पनि सुन्नुभएको होला, सञ्चार माध्यममा पनि आउने गर्यो, धेरै आउँथ्यो, कोहलपुर नगरपालिकामा बेरोजगारको भोल्युम धेरै ठुलो छ भन्ने कुरा त्यो स्वाभाविक थियो। किन भन्नुहुन्छ भने हामीले सुरुमा अभ्यास गर्ने क्रममा हामीले कानुन निर्माण गर्ने कुरामा हामीसँग दरबन्दी छ। कोहलपुर नगरपालिकामा कानुन अधिकृत र सहायकको दरबन्दी छ, तर अहिलेसम्म कर्मचारीको व्यवस्थापन छैन। अहिलेसम्म सङ्घीयता सुरु भएदेखि छैन। र यसको आधारमा हामी आफैले, म एउटा पहिला पनि पत्रकारिताको पृष्ठभूमिबाट आएँ, अनि त्यसपछि गएर अब अधिकारका क्षेत्रमा पनि काम गरेको भएको कारणले गर्दा मैले आफूलाई कम्प्युटरबाट आफै ड्राफ्ट गर्ने र त्यो ड्राफ्ट गरिसकेपछि हाम्रो कानुनी सल्लाहकार बासु ग्यावली, कानुन विज्ञ हाम्रो बासु ग्यावली सरलाई त्यो कानुनहरू फेरि हेर्न लगाएर अनि हामीले निर्माण गरेका कानुनहरूलाई पछि कार्यपालिकामा लिने ठाउँ कार्यपालिकामा दुईवटा छन् हाम्रो निकाय, कानुन दुई ठाउँबाट हुन्छ, एउटा कार्यपालिका निर्माण गर्छ, एउटा नगरसभाले गर्छ। नगरसभाले ऐन बनाउँछ, कार्यविधिहरू निर्देशिकाहरू चाहिँ हाम्रो सबै कार्यपालिकाले गर्ने भएको कारणले गर्दा हाम्रो भूमिका यो विधेयक समितिकोमा हामी तिनजना छौँ।
कार्यपालिकाले, हजुर।
सुरुको वर्षमा म संयोजक नै थिएँ। त्यसमा वडा अध्यक्षजीहरू हाम्रो वार्ड नम्बर 6 को स्वर्गीय रामसोहन थारू र वार्ड नम्बर 11 का अध्यक्ष कर्णबहादुर थापा त्यसको मेरो सदस्य हुनुहुन्थ्यो। पछि फेरि हामीले परिवर्तन गरेर अनि अहिले म संयोजक छु। हाम्रो वार्ड नम्बर 13 को वडा सदस्य कमला पाण्डे सदस्य हुनुहुन्छ अनि हाम्रो वार्ड नम्बर 6 कै फग्गु थारू त्यहाँको मेरो सदस्य हुनुहुन्छ।
हजुर।
हामी तिनजना हुन्छौँ। त्यसमा आमन्त्रित गर्न सक्छौँ, हामीले मेयर साहबलाई पनि गर्न सक्छौँ, उपमेयरज्यूलाई पनि गर्न सक्छौँ, प्रमुख प्रशासनिक अधिकृतज्यूलाई। हामीलाई आवश्यक पर्ने कुन कानुनमा के छलफल गर्नुपर्ने आवश्यक हुन्छ त्यसको आधारमा उहाँलाई बोलाएर तिनजनाले निर्णय भूमिका तिनजनाको हुन्छ र हामीले आवश्यक पर्ने कानुनहरूलाई निर्णय गरेर अनि कार्यपालिकामा लिनुपर्ने भने कार्यपालिकामा लैजान्छौँ र नगरसभामा लिनुपर्ने भयो भने नगरसभामा लैजान्छौँ।
छलफलको लागि बोलाउन सक्नुहुनुभयो, तर तपाईँहरू चाहिँ तिनजनाको समूह हुनुभयो विधेयक समितिमा चाहिँ। हजुर, निर्णय, हजुर।
यसरी चलाउँ, यसरी गरिरहेको छौँ।
हजुर, तपाईँहरूले अहिलेसम्म 126वटा कानुन निर्माण गर्नुभयो कोहलपुर नगरपालिकाले भनौँ न होइन।
हजुर हजुर हजुर।
र सुरुवाती दिनमा कतिको जटिलता हुँदो रहेछ कानुन निर्माण गर्दाखेरि? पहिलो अभ्यास पनि भयो होइन, कतिको गाह्रो भयो, के छ प्रोसेस पनि के छ?
एकदमै यो एकदमै गाह्रो कुरा, सबैभन्दा गाह्रो कुरा। हामी अब जनप्रतिनिधि भनेका कोरा, हामी चाहिँ कानुनको विज्ञ त होइनौँ होइन, र पनि हामीले अब एकदमै गाह्रो कुरा हो। हामीलाई सुरुमा यो कानुन कहीँ बनेका छैनन् होइन, कानुनको स्रोत पनि छैन। त्यसैले हामीले धेरै कानुन बनाउँदाखेरि सङ्घीय सरकारले पठाएका केही नमुना कानुन पनि हेऱ्यौँ। अनि त्यसपछि कुनै योभन्दा पुराना नगरपालिकाहरू, उपमहानगरपालिका, महानगरपालिकाले बनाएका कानुनहरूलाई पनि स्रोतको रूपमा लियौँ। र तर कोहलपुर नगरपालिका हकमा ती हुँदाहुँदै पनि केही मैले फ्रेस धेरै कुराहरू, जस्तै उदाहरणको लागि तपाईँलाई भनौँ, दलित अधिकार संरक्षण समन्वय ऐन भनेर 2078 भर्खरै पास भएको छ, त्यो नयाँ हो, कहीँ बनेकै छैन। 753वटा पालिकामा त्यो बनेको छैन। अस्ति भर्खरै पनि सर्वोच्च अदालतले दलितहरूका अधिकारहरू कार्यान्वयन गर्नका लागि मौलिक हकमा भएका कुराहरूलाई कार्यान्वयन गर, संविधानको धारा 2 मौलिक हकको 24 र 40 मा भएका दलितका अधिकार कार्यान्वयन गर भनेर सर्वोच्चले एउटा फैसला गर्यो। त्योभन्दा अगाडि नै हामीले निर्माण गरेका छौँ, किनभने हामी दूरदर्शी पनि छौँ। किन भन्नुहुन्छ भने हामीले बनाएका कानुनहरू माथि नबने पनि हामी साझा सूचीमा भएका कानुन स्थानीय तहमा हामी कार्यान्वयन गर्न सक्छौँ भनेर एउटा मैले आफ्नै ढङ्गले 753 तहमध्ये पहिलो होला सायद कोहलपुर नगरपालिका, त्यो एउटा ऐतिहासिक काम भएको छ। म एउटा दलितको प्रतिनिधिको हिसाबले पनि अन्तिम अन्तिम भए पनि मैले एउटा इतिहास बनाएको जस्तो मलाई लाग्छ होइन।
रचे।
र अन्य कानुनहरू जस्तै फोहोर मैला व्यवस्थापनको त्यो नमुना हामीले प्राप्त गरेका छौँ, त्यो पनि नयाँ बनाएको मैले, जलोपभोक्ता ऐन भन्ने छ त्यो नयाँ, त्यस्ता त्यस्ता धेरै छन्। त्यस्ता नयाँ हाम्रो कोहलपुर नगरपालिकाले मात्रै आफैले बनाएका ऐनहरू पनि नयाँ नयाँ धेरै छन्। तर अन्य कानुनभरि हामीले अब आफैले हामी घमण्ड गर्दैनौँ, हामीले आफै बनाएको होइन कि हामी स्रोतहरू छन्। हामीले स्रोत भनेको सङ्घीय सरकारले पठाएका नमुना पनि एउटा हाम्रा कानुनका स्रोत भए भने हाम्रा अब अन्य पालिकाहरू जस्तै मैले धेरै जस्तो बुटवल उपमहानगरपालिका पनि हेर्ने गर्थेँ, उहाँहरूले बनाएका अध्ययन गर्ने, त्यसपछि घोराई के अरे तुलसीपुर उपमहानगरपालिकाको कानुनहरूमा पनि हेरेर मैले ती कुरा अध्ययन गरेर तिनीहरू सबै दाँजेर हामीले त्यसका आधारमा पनि हामीले केही कानुनहरू निर्माण गरेका छौँ।
हजुर।
र त्यो तपाईँले भने जस्तै गाह्रो कुरो थियो, हामी फ्रेस मान्छे, हामीलाई ती स्रोतहरू नभएको भए सायद अझ यति बनाउन सकिँदैन थियो होला।
हजुर। जस्तो तपाईँहरूले तयार पार्नुभएको फर्स्ट ड्राफ्ट रहन्छ होइन, त्यसपछि पठाउनुहुन्छ,
हजुर, पहिलो सुरुमा हामीले मस्यौदा गर्छौँ, हामी तिनजना बसेर हामीले मस्यौदा तयार पार्छौँ।
मस्यौदा तयार पार्नुहुन्छ।
त्यो मस्यौदामा हामीले विधेयक समितिमा दफावार छलफल गर्छौँ, एक एक रूपमा यो कानुन यसले के असर पार्छ, यसले के गर्छ भन्ने कुरा छलफल गरिसकेपछि अन्तिममा त्यसलाई टुङ्गो लगाइसकेपछि फेरि हामीले कार्यपालिकामा लैजान्छौँ। कार्यपालिकामा पनि कार्यपालिकामा हामी 25 जना हुन्छौँ, 25 जनाका 15वटा वडा अध्यक्षहरू हुनुहुन्छ, हामी 8 जना कार्यपालिका सदस्य हुन्छौँ। त्यसपछि उपमेयर र मेयर गरेर हामी 25 जनाको एउटा टिम हुन्छ। त्यसमा सचिव हाम्रो प्रमुख प्रशासनिक अधिकारी हुनुहुन्छ कार्यपालिकाको। अनि त्यहाँ पनि दफावार छलफल हुन्छ। एक एक बुँदाको छलफल भइसकेपछि त्यहाँ आवश्यक संशोधन गर्ने सुझावहरू आउँछ। अनि त्यसपछि अन्तिममा कार्यपालिकाले पास गर्छ र कार्यपालिकाले पास गरिसकेपछि त्यसलाई हामीले राजपत्रमा छाप्छौँ। जसरी यो हामीले राजपत्र छापेका छौँ, यो छ यो राजपत्र। यसरी यो जनताका लागि यो हामीले यसलाई छपाएर कानुन बनिएको छ है भन्ने जानकारी दिनका लागि यो राजपत्रमा छाप्छौँ र यो राजपत्रमा छापियो भने यो कानुन बन्छ र यसलाई कानुनी गर्न जान्छौँ। त्यसै गरी फेरि पनि अब ऐन बनाउँछौँ हामीले। ऐन बनाउँदाखेरि पनि ऐन पनि विधेयक समितिमा दफावार छलफल गर्छौँ। अनि त्यसपछि त्यो दफावार छलफल गरेर कार्यपालिकामा लैजाने भन्छौँ। अनि कार्यपालिकामा पनि लगिन्छ र कार्यपालिकामा यो सैद्धान्तिक सहमतिका लागि कार्यपालिकामा त्यो पास हुँदैन। फेरि कार्यपालिकाले के गर्छ, नगरसभामा लैजाने भनेर त्यहाँबाट कार्यपालिकाले 25 जनाले निर्णय गरेर नगरसभामा जान्छौँ। नगरसभामा म आफै विधेयक समितिको संयोजकलाई नगर प्रमुख, त्यतिखेर नगरसभामा सभामुखको भूमिका हुन्छ नगर प्रमुखको।
हजुर।
नगर प्रमुखज्यूले रुलिङ गरिसकेपछि म विधेयक समितिको संयोजकको तर्फबाट मैले दफावार रूपमा छलफल चलाउँछु। त्यहाँ कुन कुन कानुनहरूको कहाँ के के छ भन्ने कुरा छलफल चलाइसकेपछि त्यहाँ हाम्रा सभासदहरू हुनुहुन्छ नगरसभामा, सभासदहरूले आफ्ना सल्लाह सुझाव दिनुहुन्छ। अनि सल्लाह सुझावका आधारमा त्यसलाई संशोधन गर्ने आवश्यक पऱ्यो भने संशोधन गरेर नगरसभामा पास गरिन्छ। त्यसलाई निर्णयार्थ पेस गरिन्छ। निर्णय पेस गरेपछि कुनै चाहिँ अब बहुमत सर्वसम्मतले पनि पास हुन्छ नि त, कुनै चाहिँ अब अल्प बहुमत पनि हुन्छ त्यहाँ। अब स्थानीय सरकारमा सत्ता पक्ष र प्रतिपक्ष त हुँदैन, तर पनि अल्पमत र बहुमत चाहिँ हुन्छ त्यहाँ। त्यसको आधारमा बहुमतले पनि पास गर्ने चलन छ र यसरी हामीले कानुन बनाइसकेपछि त्यसलाई फेरि पनि हामी प्रमाणीकरण गराउँछौँ।
हजुर।
मेयर साहबले त्यसलाई 15 दिनभित्र नगरसभाले पास गरेको ऐनलाई 15 दिन 7 दिनभित्र त्यसलाई प्रमाणीकरण गरिसक्नुपर्छ र प्रमाणीकरण गरिसकेपछि त्यसको आधारमा हामीले राजपत्रमा छापिसकेपछि ऐन बन्छ र त्यो ऐनका आधारमा फेरि टेकेर हामीले अन्य आवश्यक पर्ने त्यसलाई टुक्रा टुक्रा पारेर साना साना उदाहरणका लागि हामी जस्तै एउटा फोहोर मैला व्यवस्थापन ऐन बन्यो। फोहोर मैला व्यवस्थापन ऐन मात्रै बनेर त भएन, त्यसभित्र पनि फोहोर मैला व्यवस्थापन धेरै छन्।
हजुर।
फोहोर के भन्छ लेदोजन्य फोहोर मैला व्यवस्थापन गर्नुपर्ने हुन्छ, अन्य फोहोर मैला व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसको लागि कार्यविधि बनाउँछौँ। जस्तै हामीले एउटा सानिसा साझेदारी निजी र सार्वजनिक तिनैजनाको साझेदारीमा सञ्चालन गर्ने एउटा साझेदारी कार्यविधि जसको आधारमा हामीले जटायु भन्ने हाम्रो एउटा प्रणालीसँग हामीले यहाँको फोहोर मैला व्यवस्थापनका लागि एउटा कार्य त्यो सम्झौता गरेका छौँ। त्यो एउटा त्यही कार्यविधिका आधारमा फोहोर मैला व्यवस्थापन ऐनको अन्तर्गतको भित्र फेरि पनि अर्को कार्यविधि बनाएर त्यसरी गरेका छौँ। त्यसै गरी लेदोजन्य दिशाजन्य लेदोको व्यवस्थापन गर्नका लागि त्यसको लागि फेरि छुट्टै कार्यविधि, त्यसरी हामीले एउटा ऐनभित्र पनि धेरै कार्यविधिहरू बनाएर हामीले अगाडि बढ्ने गर्छौँ। त्यो सबैभन्दा ठुलो कानुनको रूपमा चाहिँ ऐन नै हो। स्थानीय सरकार सञ्चालन गर्नका लागि ऐन तयार गर्ने त्यो नेपालको संविधानको धारा 226 ले हामीलाई अधिकार दिएको छ, त्यसका आधारमा हामीले निर्माण गर्छौँ।
हजुर। अब तपाईँले जति पनि कानुन निर्माण गर्नुभएको छ, कार्यान्वयनको चरणमा गए अथवा के छ, अब कार्यान्वयन भएन भन्ने पनि कुरा सुनिन्छ होइन, कानुन निर्माण गरेर मात्र भएन, यसको कार्यान्वयनमा पुगेन, जनता समक्ष पुगेन भन्ने पनि छ, खास के हो?
कार्यान्वयनको कुरा गर्दाखेरि कार्यान्वयन त्यो बनिसकेपछि कार्यान्वयन हुन्छ, नहुने कुरै छैन, कार्यान्वयन भइरहेका छन्। अब कार्यान्वयन हुने कुरामा कोही ढिलो चाँडो हुने कुरा छ होइन, कुनै चाहिँ अब कार्यान्वयन गर्ने क्रममा अब लामो समय लाग्ने पर्ने कुरा पनि हुन सक्छन्। तर अहिलेसम्म हामीले बनाएका कानुनहरू कानुनी नै भएका जस्तो मलाई लाग्छ। किन भन्नुहुन्छ भने अहिलेसम्म बनेका कानुन त्यसका आधारमा नै हामीले एउटा नगरपालिकाको मूल्याङ्कन गर्ने कुरा पनि गरेका छौँ। अहिलेसम्म बनेका कानुनहरूको आधारमा कानुन नभएको भन्ने कुरा मैले देख्दिनँ, कुनै कानुन त्यस्तो छैन। कुनै कुनै अब बाजिएको कुरा, जस्तै उदाहरणको लागि तपाईँलाई एउटा कार्यान्वयनमा अलिकति ढिलो भएको अझ त्यो कानुनमा जाला। हामीले अपाङ्गता ऐन बनायौँ, अपाङ्गता सम्बन्धी भएका अधिकार संरक्षण सम्बन्धी ऐन बनायौँ। त्यो ऐन अन्तर्गत हामीले क र ख वर्गका व्यक्तिहरूलाई सङ्घीय सरकारले भत्ता दिन्छ होइन, भत्ता दिन्छ। तर हामीले ग वर्गलाई पनि दिने भनेर हामीले सर्वोच्च अदालतको 2061 सालको एउटा आदेशका आधारमा र अन्तर्राष्ट्रिय अपाङ्गता सम्बन्धी अन्तर्राष्ट्रिय कानुनका आधारमा हामीले एउटा कार्यविधि पनि बनायौँ। अपाङ्गता भएका वर्गहरूलाई भत्ता वितरण गर्ने भनेर बनायौँ। तर त्यो अलिकति बाजिँदैछ। हामीले त्यो भत्ता नभनेर यातायात अरू अरू के भनेको भए छिट्टै कार्यान्वयन आउँदो रहेछ। तर सङ्घीय सरकारले दिएको सामाजिक सुरक्षा भत्ता छ नि, त्यसरी नै हामीले पनि सामाजिक सुरक्षा अथवा भत्ता भन्ने तोकेका कारणले गर्दा त्यहाँ बाजियो होइन।
ए, शब्द बाजिएपछि हजुर।
बाजिएको कारणले गर्दा सङ्घीय गरेको त्यही सङ्घीय सरकारले गरेको काम जस्तै हामीले ठ्याक्कै बाजिने गरी चाहिँ गर्न मिल्दो रहेनछ क्या।
ए
त्यसो भएको कारणले गर्दा त्यो चाहिँ अलि ढिला भएको छ। तर हामी त्यसलाई ग वर्गका अपाङ्गता भएका व्यक्तिहरूलाई पनि 500 दरले मासिक रूपमा दिने भनेर एउटा हामीले बजेटिङ पनि गरेका छौँ। त्यसको कार्यविधि पनि बनेको छ, ऐन पनि बनेको छ। त्यसका आधारमा यो अलिकति बाजिएको कारणले गर्दा अलि रोकिएको छ। हामी कार्यान्वयन गर्ने क्रममा अब अनुभव, पहिलो अनुभव हो। तपाईँले भने जस्तै कार्यान्वयन भएको छैन भन्ने कुरा कुनै छँदै छैन। अहिलेसम्म हामीलाई धेरै मुद्दा पनि परेका छन् होइन, तर ती ऐन कार्यविधिले नै रोकेका छन् क्या। अहिलेसम्म कुनै हामीले मुद्दा हारेका छैनौँ नि त होइन।
हजुर
हामीले हामीलाई करारमा कर्मचारी राख्यो भनेर मुद्दा पर्यो होइन, तर हामीले यो स्थानीय सरकार सञ्चालन ऐनमा टेकेर त्यो बनाएका त्यसका आधारमा गरेका नियुक्ति गरेका कर्मचारीहरूमा हामीले त्यसमा हामीलाई कुनै पनि कानुनमा हामी फेल भएका छैनौँ अहिलेसम्म। हामीले कार्यविधि बनाएका, कानुन बनाएका आधारमा लडेका कारणले गर्दा त्यो पेस गर्छौँ, हामीले मुद्दा जितेका छौँ होइन। त्यस भएको कारणले गर्दा तपाईँले भने जस्तै हुनसक्छ त्यो अब यहाँभित्र पनि हामीभित्र पनि हामीले गरेको कामहरूलाई मन नपर्ने मान्छेले पनि भन्न सक्छन्, त्यसो स्वाभाविक कुरा पनि हो।
हजुर
तर धेरै कानुन भएको छन्, कार्यान्वयन चाहिँ भएको छन्।
हजुर। जस्तो यो कानुन निर्माणको प्रोसेसमा चाहिँ कोहलपुर नगरपालिकालाई चाहिँ कुन दर्जामा हेर्नुहुन्छ, कुन हैसियतमा हेर्नुहुन्छ तपाईँहरू?
म अहिले अब एकपटक तथ्याङ्क आएको थियो, हामी लुम्बिनी प्रदेशमा हामी 109वटा स्थानीय तह छौँ। 109वटा स्थानीय सरकारमध्ये 2075 सालको कुरा हो, कोहलपुर नगरपालिका दोस्रो थियो। यो कानुन निर्माण गर्ने सङ्ख्याको आधारमा कोहलपुर नगरपालिका दोस्रो स्थानमा थियो त्यतिखेर। अब अहिले त्यसको तथ्याङ्क बाहिर आएको छैन। कोहलपुर नगरपालिका अरूभन्दा राम्रै छ जस्तो लाग्छ मलाई। अब यो घमण्ड पनि होइन हुन त होइन। मेरो सोच के हो भन्नुहुन्छ भने कोहलपुर नगरपालिका मात्रै कानुन बनाएर यो कोहलपुर नगरपालिका मात्रै सफल भयो भने मात्रै सङ्घीयता सफल हुँदैन। कोहलपुर नगरपालिका जस्तै 753वटा पालिकाहरू यस्तै सबै हामी सक्षम भयौँ भने, कानुन अनुसार कार्यान्वयन गर्न सक्यौँ भने मात्रै सङ्घीयता चाहिँ बलियो हुने हो। नत्र भने स्थानीय तहले पाएका ती 22वटा अधिकार छन्, एकल अधिकार, तिनी पनि खोज्न सक्छ सङ्घीय सरकारले, प्रदेश सरकारले खोज्न सक्छ। त्यसैले हामी प्रत्येक स्थानीय तहहरू अब्बल बन्नै पर्छ। हामी जसरी पनि हामीलाई दिएका अधिकार कार्यान्वयनका निम्ति कानुनहरू बनाउनै पर्छ। र मैले यति बनाउँदाखेरि मैले धेरै हाम्रा यहाँ पालिकाहरूलाई मैले सेयर गरेको छु। यिनी मैले बनाएका कानुनहरू मैले कर्णाली प्रदेशका स्थानीय तहहरूलाई पनि सेयर गरेको छु, यहीँभित्रै हाम्रो लुम्बिनी प्रदेशका लाई पनि सेयर गरेको छु। किन भन्नुहुन्छ भने कोहलपुर नगरपालिका मात्र सफल भएर स्थानीय के अरे सङ्घीयता सफल हुँदैन। त्यसैले सफल हुनका लागि हामी स्थानीय तहका जनप्रतिनिधि पनि एकदमै अब्बल बन्नुपर्छ र हामी आफैले पनि जति सकिन्छ आफूले मिहिनेत गर्ने हो। तपाईँले मेरो कुरा गर्नुहुन्छ भने म कर्मचारी जस्तै बिहान 9 बजेदेखि म कोहलपुर नगरपालिकामा खट्छु। मैले आफ्नो काम, यो विधेयक बनाउने कामलाई मैले पछाडि कहिले पनि पार्दिनँ। किन भन्नुहुन्छ भने मैले जे जिम्मेवारी पाएको छु त्यो पुरा गर्नुपर्छ। मैले त्यो पुरा गरेपछि मात्रै मलाई दिएको जिम्मेवारी पुरा गरेपछि मेरो आत्मसन्तुष्टि हुने हो। त्यसैले म अहिलेसम्म राम्रै काम गरे जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने अहिलेसम्म हामीले बनाएका, हामी सबैले सोध्नुहुन्छ, सल्लाह सुझाव माग्नुहुन्छ, तपाईँले बनाएका कानुनहरूको के छ, तपाईँको ड्राफ्ट दिनु न, हामीलाई पनि यो स्रोत हुनसक्छ भन्नुहुन्छ। म दिन तयार छु, मलाई त कुनै कन्जुस छैन। कुनै कुनै पालिकाले गर्न सक्छन् होइन, लुकाउन सक्छन् अथवा PDF बनाएर दिन सक्छन्। मलाई त्यस्तो चाहना छैन। किन भन्नुहुन्छ भने कोहलपुर नगरपालिका मात्रै सफल भयो भने सङ्घीयता सफल हुँदैन भन्ने मेरो मान्यता हो। हामी सङ्घीयतालाई सफल पार्नु छ भने प्रत्येक हामी गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाहरू हामीले कानुन, आवश्यक कानुनहरू बनाएर 22वटा अधिकारलाई, एकल अधिकारलाई, 15वटा साझा अधिकारहरूलाई व्यवहार कार्यान्वयन गऱ्यौँ भने ती जनताले सेवा सुविधा पाउनुहुन्छ, भ्रष्टाचार हुँदैन, सुशासन कायम हुन्छ र भोलिका दिनमा स्थानीय तहका आफ्ना हाम्रा अधिकार खोज्न कसैलाई आँट आउँदैन। यदि हामीले एकजुट भयौँ भने, हामीले सकेनौँ भने फेरि गुहार्न ल हजुर कानुन बनाइदिनु पर्यो भनेर प्रदेशतिर सङ्घतिर ताक्न थाल्यौँ भने उहाँहरूले हामीलाई पक्कै पनि राम्रो यो सकारात्मक ढङ्गले हेर्न सक्नुहुन्न होला, सायद सक्नुहुन्न।
एकजुट भयौँ भने होइन?
तपाईँहरू अब हामीले गरिदिन्छौँ, अब हामीले बनाएका आधारमा तपाईँहरू गर्नुपर्छ भन्न थाल्नुहुन्छ होला। र 753वटा स्थानीय तहमा सबैको भौगोलिक बनोट, त्यसपछि गएर जनजातिको के अरे जनताको बसोबास, हरेक कुरा त एउटै छैन नि त होइन। जस्तै कर्णाली प्रदेशका पालिका र तराईमा भएको लुम्बिनी प्रदेशका पालिकाहरूमा त फरक छ नि त। हामी तराईमा बस्नेलाई के आवश्यक पर्छ, कानुन एउटै कानुन हुनसक्छ। मानौँ दलितहरूको अधिकारको कुरा गरौँ, मानौँ दलित अधिकार ऐन बनिएको छ, कर्णाली प्रदेशका दलित अधिकारहरूको अधिकार कार्यान्वयन गर्न र तराईमा बसेका दलितहरूको अधिकार कार्यान्वयन गर्ने कुरामा फरक हुनसक्छ क्या। यहाँ तराईमा अलि बसाइसराइका कारणले गर्दा जातीय छुवाछुत कम हुनसक्छ होइन, तर आय आर्जन उहाँहरूको पुराना पहिलेदेखि उहाँहरूले गर्दै आएका पेसा व्यवसायहरू लोप हुन सक्छन् तराईमा, त्यसलाई संरक्षण गर्ने कुरा होला अथवा आधुनिकीकरण गर्ने कुरा होला होइन। तर पहाडमा भएका दलित समुदायको लागि त पहिलो प्राथमिकता के हुनसक्छ त जातीय छुवाछुतबाटै होइन, एउटा घरभित्र पस्ने कुरा, एउटा पिउने पानीसम्म छुन नपाउने अवस्थाबाट उहाँहरूलाई चाहिँ आत्मसम्मान दिनुपर्ने कुराहरूमा बढी जोड हुनसक्छ। त्यसैले त्यो ऐनमा त्यति फरक हुनसक्छ। उदाहरणको लागि ऐनको नाम एउटै भए पनि तर भौगोलिक अवस्था यहाँको जनसङ्ख्याको आधारमा बन्न सक्छ। अब 753 तहमा दलित ऐन बन्नुपर्छ, नबन्न पनि सक्छ, किन भन्छ भने त्यहाँको जनसङ्ख्याको आधारमा कोलपुरको हकमा गयो भने दलितहरूको सङ्ख्या बसोबास धेरै छ होइन। त्यसो भएको कारणले गर्दा पनि मैले एउटा उदाहरण मात्रै दिएको हो। त्यस्तै धेरै ऐनहरू छन्, धेरै कानुनहरू छन्। त्यो कानुनहरूका आधारमा हामीले आफ्नो पालिकाको बनोटका आधारमा हामीले निर्माण गर्ने हो होइन, यहाँका जनताको वास्तविक आवश्यकताका आधारमा निर्माण गर्नुपर्ने हो। बुटोल उपमहानगरपालिकाको र कोलपुर नगरपालिकाको एउटै हुन नै सक्दैन। नेपालगञ्ज उपमहानगरपालिका र कोलपुर नगरपालिकाको एउटा कानुनमा एउटै एकरूपता आउनै सक्दैन। किन भन्नुहुन्छ भने उहाँहरू पुरानो हुनुहुन्छ, हामी त भर्खर 2073 सालमा हामी स्थापना भएको, हामी त सिक्दैछौँ। अझै पनि हाम्रो कोलपुर नगरपालिकाको नगरपालिका बन्नका लागि मापदण्ड पनि छैनन् होला सायद होइन। त्यसको लागि आवश्यक छ नि, जस्तै बधशाला बनाउने, ढल निकासको कुराहरूदेखि लिएर जनसङ्ख्या कुराहरूदेखि लिएर जनसङ्ख्याको हिसाबले त नगरपालिका बन्यो, तर भौतिक पूर्वाधार अथवा त्यसका अरू अन्य अन्य मापदण्ड हुन्छन्, त्यो मापदण्डका आधारमा नबन्न सक्छ। र त्यसैको आधारमा हामीले कोलपुर नगरपालिकालाई नगरपालिका बनाउने मापदण्डमा पुर्याउनका लागि पनि हामीले धेरै कामहरू पनि गरेका छौँ। जस्तै हामीले बधशाला निर्माण हुँदैछ कोलपुर नगरपालिकामा होइन, हामीले त्यसका आधारमा अनि त्यसपछि हामीले भौतिक निर्माण सम्बन्धी ऐन बनाएका छौँ, त्यसको आधारमा यी भ्यू टावरहरू बनेका छन्, ती कानुनमा टेक्छन्। हामीले निर्माण व्यवसायीहरूलाई नियमन गर्नका लागि, उनीहरूलाई एकरूपता ल्याउनका लागि उहाँहरूमा त्यो निर्माण व्यवसाय सम्बन्धी ऐन बनाएका छौँ होइन। हामीले अनुगमन सम्बन्धी हामीले एउटा निर्देशिका कार्यविधि बनाएका छौँ। हाम्रो उपमेयर संयोजक हुनुहुन्छ, उहाँले हाम्रा भौतिक पूर्वाधारहरू निर्माण भएका तिनीहरूलाई अनुगमन गर्नुहुन्छ। हामीले धेरै किसिमका काम गरेका छौँ। जस्तै अब अहिले हामी जान जाने क्रममा एउटा कानुनमै टेकेर पनि कुरा गरौँ। हामीले अब एक ऐतिहासिक काम, अब अत्याधुनिक बस पार्क तपाईँले नजिकै देख्नु भएको छ, त्यो कोलपुरमा सबैभन्दा राम्रो काम त्यो बन्दैछ होइन। त्यो पनि हामीले बनाएको एउटा साझेदारी, सानिसा एउटा साझेदारी, निजी साझेदारी अथवा ऋण लिन सक्ने अवस्था छ, ऋण लिएर पनि गर्न सक्ने कुराहरू छ। त्यसका आधारमा कोलपुर नगरपालिकामा सबैभन्दा राम्रो लामो दूरीको बस पार्क, अत्याधुनिक बस पार्क बन्दैछ। त्यसपछि बधशाला छ, भ्यू टावर छ, साना किसान सुदृढीकरण परियोजना। हामीलाई धेरै गाह्रो थियो हेर्नुहोस्, यही कानुन बनाउने एउटा कोठा बस्ने कोठा थिएन होइन। हामी जनप्रतिनिधि भइसके पनि एउटा सेवाग्राही जस्तै गरेर बाहिर बस्नुपर्ने अवस्था पनि थियो। हामी आउँदाखेरि हामी भाडामा थियौँ। अहिले हामी स्थानीय तहमा हामी आइसकेपछि अहिले हामीले 15वटा वडा आफ्नै कार्यालय बनायौँ। अहिले उद्घाटन गर्ने क्रममा अब वार्ड नम्बर 10 र 11 को बाँकी होला, अरू सबै कार्यालयहरू उद्घाटन भइसकेका छन्। वार्ड नम्बर 7 होस् 3वटा बाँकी छन्। अनि त्यसपछि गएर आधारभूत स्वास्थ्यहरू थिएनन्, पहिला 3वटा मात्रै चौकी थिए, अहिले 15वटा वडामा हाम्रो आफ्नै भौतिक पूर्वाधार निर्माण गरेर बनाएका छौँ होइन। त्यही स्वास्थ्य सञ्चालन गर्नका लागि स्वास्थ्य ऐन बनाएका छौँ हामीले, त्यो स्वास्थ्य सम्बन्धी हामीले नीति बनाएका छौँ। अनि त्यसै गरी हामीले अब आफ्नै कोलपुर नगरपालिका आफ्नै भवनमा छ अहिले। अनि एउटा 50-100को एउटा हस्पिटल बनाउने भन्ने पहिला हाम्रो सोच थियो, तर अहिले हामीले 1500कै भए पनि कोलपुर नगरपालिकामा एउटा आफ्नै अस्पताल बनाइरहेका छौँ। अनि अहिले त्यसको पनि ओपिटीको रूपमा अहिले हामीले भाडामा लगेर हामी भाडामा के एउटा समन्वय गरेर प्राकृतिक चिकित्सालय छ यो प्रेमनगरमा, त्यहीँ हामीले अहिले कोलपुर अस्पताल चलाइरहेका छौँ होइन। हामी आउँदाखेरि हामीलाई यहाँ धेरै मान्छेले के भन्ने गर्छन् भन्नुहुन्छ भने केही गरेनन् भन्ने गर्छन्, तर तपाईँ उहाँहरूलाई एकचोटि हामीले गरेका उपलब्धि पनि हेर्दिन हामी सकारात्मक सोचले राम्रो आँखाले हेर्दिन पनि म अनुरोध गर्न चाहन्छु। यो आजको यो चिया गफमा हामीले म के भन्न चाहन्छु भने सबैजनालाई कोलपुर नगरपालिकामा नगर प्रमुख लुटबहादुर राउतको नेतृत्वले केही गरेन भनेर कसैले पनि नभन्दा हुन्छ।
हजुर।
किन भन्नुहुन्छ भने कोलपुर नगरपालिकामा यहाँको 2049 सालदेखि हाम्रो आदरणीय नगर प्रमुख लुटबहादुर राउत नै यहाँको नेतृत्व गर्ने मान्छे हुनुहुन्छ। यहाँ जति जमाने बनेका छन् उहाँको then हो, तर उहाँ कसैले पनि फुर्ती नलगाए हुन्छ। यी एउटा इँटा कसैले थपेका होइनन्। योभन्दा पहिला निकाय थिए, कोलपुर गाविस थियो, त्यसलाई निकाय भनिन्थ्यो। त्यसपछि पनि पछि पनि निकाय नै भयो। तर अहिले कोलपुर नगरपालिका बनिसकेपछि त अहिले तह भएको छ, एउटा सरकार हो होइन। सरकार भइसकेपछि चुनौतीहरू थिए, चुनौतीहरू छन् अझै पनि होइन। हामीसँग कर्मचारीको अभाव थियो। हामी सुरु सुरुमा आउँदाखेरि हामीसँग एउटै भवन लगेर 15वटा वडाको कार्यालय त्यहीँ राखेर एउटा सचिवले 4-5वटा वडा पनि हेर्नुहुन्थ्यो। तर अहिले हामीले सबै वडामा सचिवहरूको व्यवस्थापन गरेका छौँ, कर्मचारी व्यवस्थापन गर्दैछौँ। हरेक कुराहरू चुनौती सँगसँगै हामीले जनताका जीविकोपार्जन सम्बन्धी एउटा साना किसान सुदृढीकरण परियोजना भन्ने सञ्चालन गरेका छौँ। ती धेरै राम्रा कामहरू गरेका छौँ र यति काम गर्दा गर्दै पनि अब दोष त आउँछ नै, मान्छेहरूले त देख्दैनन्, त्यो लाउँछन्, कुराहरू लाउँछन्, तर ती सबै कामहरू कार्यान्वयन गर्नका निम्ति कानुनको आवश्यकता पर्थ्यो र हामीले सुरु सुरुमा केही कुराहरू कानुन नबनाएर पनि हामीले सुरु गरेका कारणले गर्दा हामीलाई अप्ठ्यारो पनि पर्या हो होइन, बेरोजगारका कुराहरू पनि आए।
पक्कै पनि।
तर अहिले हामीले कानुनहरू धेरै निर्माण गरेका छौँ।
हजुर।
तपाईँले अब मेरो विषय पनि अब यही अब अहिले म हुन त विद्यार्थीको हिसाबले भन्नुहुन्छ भने अब मेरो ग्रामीण विकास हो होइन, ग्रामीण विकास आरडी विषयबाट एमएको अहिले फोर्थ सेमेस्टरको इक्जाम दिएर बसिरहेको छु। म अब जनप्रतिनिधि भए पनि पढ्ने काम चाहिँ छोडेको छैन, मेरो पढाइलाई निरन्तरता दिएको छु। र मेरो सोच के हो भन्नुहुन्छ भने सबैले हामीले सकारात्मक ढङ्गले सोच्यौँ भने हामी यहाँ नगर प्रमुखले गरेको भन्ने कुरा हुन्छ कि यहाँ छन् त हामी नेपाली काङ्ग्रेस, माओवादी र एमालेको संयुक्त सरकार छ स्थानीय तहमा। यहाँ प्रमुख चाहिँ हाम्रो हुनुहुन्छ, उपप्रमुख नेपाली काङ्ग्रेसको हुनुहुन्छ, तर जसले जे गरे पनि तर नाम त नगर प्रमुखै आउँछ। तर सबैजनाले हामीले गरेको हौँ भन्ने सोचेको भए सायद राम्रै हुन्थ्यो। तर यहाँ धेरै अब हामी भित्रैभित्र पनि के हामी जनप्रतिनिधिले पनि एकले अर्कालाई अब दोष आरोपण गर्ने कुरा पनि हुन सक्छन्। त्यो त अब राजनीतिक कुरा हो, त्यो कोही अगाडि बढ्नका निम्ति कसैको आलोचना गर्ने, कसैले अब आफ्नो बढाइ चढाइ गर्ने कुराहरू त गर्ने नै भए, त्यो त त्यो परिपाटी नै भयो, त्यसमा कुनै गुनासो छैन।
हजुर, त्यो त परिपाटी भइ नै हाल्यो। हजुर, अब तपाईँले धेरै कुरा गर्नुभयो, तपाईँहरूले गर्नुभएको उपलब्धि बारेमा पनि तपाईँले प्रकाश पार्नुभएको छ। अझै पनि अब तपाईँहरूको समय त अब समय सीमा सकिन थालेको छ होइन, अझै पनि मेरो समय सीमा अझै यति भइदिएको भए यति काम गर्थेँ भन्ने जस्तो केही अथवा गर्न नसकेको त्यस्तो कुनै काम छ अथवा?
हो, तपाईँले भने जस्तै अब यी सङ्घीयताका पहिला जनप्रतिनिधिहरू हामी हौँ होइन, हामीसँग पहिला यस्ता अनुभव पनि थिएनन्, तर अहिले धेरै हामी अनुभव भएको छु। म एउटा अब कानुन अधिकृत नै बनिसके जस्तो लाग्छ मलाई आफै आफै, खै किन भन्नुहुन्छ भने धेरै कुराहरू थाहा हुन्छ कि, तर कानुन के अरे एउटा सर्टिफिकेट त छैन, अनुभवको आधारमा छ र गर्नुपर्ने अझै बाँकी नै छ होइन, गर्ने पर्ने बाँकी नै छ।
हजुर, अनुभवको आधारमा।
अब फेरि अब कार्यपालिकामा त फेरि म अब दोहोरिने नदोहोरिन पनि सक्छु होइन, पार्टीले दिने कुरा हो। तर भोलिका दिनमा जनप्रतिनिधिको रूपमा फेरि कोलपुर नगरपालिकामा कुनै माध्यमबाट अथवा वडा अध्यक्षबाट भएर हुन्छ अथवा कुनै जनप्रतिनिधिको रूपमा पनि फेरि नगरपालिकामा आएर अहिले गरेका कानुन निर्माण गरेका अनुभवहरूलाई फेरि पनि जनताका सामु कार्यान्वयन गर्ने अवसर पाउने हो भने अझै राम्रो काम गर्न सकिन्छ। अझै मैले पढेको ग्रामीण विकासलाई कोलपुर नगरपालिकामा एउटा विकासको रूपमा कसरी गर्ने, ग्रामीण विकास कसरी गर्ने भन्ने आफ्नो विचारलाई, आफ्नो अध्ययनलाई र व्यवहारमा देखाउन पाएपछि हुन्थ्यो भन्ने जस्तो लागेको छ। तर अब त्यो पार्टीले भोलिका दिनमा अब मेरो पार्टीले के निर्णय गर्छ, ममाथि कस्तो भूमिका खेल्छ, अब उहाँहरूले के जिम्मेवारी दिन सक्नुहुन्छ दिनुहुन्छ, त्यसमा भर पर्ने कुरा हो। म त्यसमा तयार छु र गर्न पर्ने बाँकी कामहरू छन् अझै, पुरा कहाँबाट हुन्छ। विकास भन्ने कुरा त एकैचोटिमा सकिँदैन, भौतिक पूर्वाधारहरू निर्माणहरू हुने चरणमै छन्, धेरै गर्न बाँकी छ। न बधशालालाई अत्याधुनिक बनाएर यहाँको गर्नुपर्ने छ। यहाँको सबैभन्दा ठुलो समस्या भनेको फर्मुला व्यवस्थापन छ। त्यो फोहोरबाट मोहर बनाउने भन्ने एउटा हाम्रो सपना छ, तर पनि हामीले निजी क्षेत्रलाई दियौँ, तर अहिले निजी क्षेत्रसँगको क्षेत्र गरेको कामलाई पनि अझै हामीले त्यसलाई अझै एकदम सफल हुनका सफल भएर कार्यान्वयन भएको जस्तो मलाई लाग्दैन। हामी प्रयासमा छौँ, हामीसँग हामीले धेरै प्रयास बावजुद पनि हामी त्यसमा अलिकति अझै सफल हुन नसकेको जस्तो लाग्छ मलाई। यो हामीले ढाँट्नु पनि पर्दैन, देखिरहेको कुरा पनि हो र एउटा फर्मुला व्यवस्थाको चुनौती छ।
हजुर।
र अब भौतिक पूर्वाधारहरू त बन्ने कुरा हुन्, बन्दै जान्छन्, निर्माण हुँदै जान्छन्। हस्पिटल पुरा होला, भोलि बस पार्क पुरा होला, भ्युटाहरू पुरा होला। र अरू कुरा अब कोलपुरका जनतालाई आर्थिक समृद्धिमा जोड्न जरुरी छ अझै पनि होइन। आर्थिक रूपमा सबै जनतालाई समृद्धि बनाउनका लागि हामीले त्यसको वर्गीकरण गरेर हाम्रो बाख्रा पालनको क्षेत्र, भैँसी पालनको क्षेत्र, गाई पालनको क्षेत्र अथवा उद्योगको क्षेत्र भनेर बजार एरियालाई चाहिँ उद्योगको रूपमा, उद्यमका रूपमा सुरु गर्ने र गाउँ नजिकको क्षेत्रलाई कृषिलाई जोड दिएर सबै जनतालाई आर्थिक समृद्धिमा पैसा कमाउने कसरी बनाउन सकिन्छ भन्ने कुरालाई कार्यान्वयन गर्न चाहिँ अझै बाँकी नै छ।
हजुर।
हामीले भौतिक पूर्वाधार निर्माण मात्रै गरेर होइन, विकास भन्ने कुरा भौतिक पूर्वाधार मात्रै होइन, विकास भनेको मानवीय विकास हो, आर्थिक विकास हो, शैक्षिक विकास हो। हामीले सबैभन्दा राम्रो काम कोलपुर नगरपालिकामा एउटा अति राम्रो काम भनेको हेर्नुहोस्, शिक्षक दरबन्दी मिलान गरेर शैक्षिक हबका लागि यहाँका 29वटा सरकारी माविलाई हामीले थायी दरबन्दीहरू दिएर योग्यता अनुसारका शिक्षकहरू राखेर हामीले परहरू राखेर हामीले करोडौँ रुपियाँ हामीले कोहलपुर नगरपालिकाले खर्च गरेर हामीले शिक्षकको व्यवस्थापन गरेर कोहलपुरमा सबैभन्दा राम्रो काम गरेको एउटा शिक्षा सम्बन्धी काम हो भन्ने मलाई लाग्छ।
हजुर हजुर, हुन्छ, म तपाईँलाई यहीँ रोकेँ। कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा छोटकरीमा के भन्न चाहनुहुन्छ?
यहाँहरूलाई यो एनटिभीमा बोलाएर कोहलपुर नगरपालिका निर्माण गरेका कानुनहरू यो देशैभरि सबैले सुन्ने गरी एउटा म दलित समुदायको तर्फबाट प्रतिनिधित्व गर्ने व्यक्ति होइन ले कोहलपुरका नगर प्रमुख आदरणीय लुटबहादुर राउतलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई एउटा अवसर दिनुभयो। उहाँले दिएको एउटा यो संयोजक पद चाहिँ उहाँले दिएको पद हो। कार्यपालिका जनप्रतिनिधि दिए पनि संयोजक रूपमा दिने जिम्मेवारी उहाँको हुन्छ।
हजुर
उहाँप्रति आभार प्रकट गर्न चाहन्छु र यहाँहरू सम्पूर्ण यो नेपाल टेलिभिजनमा हजुरलाई, त्यसपछि प्राविधिक मित्रहरूलाई म मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु र सम्पूर्ण जनताहरूलाई स्थानीय तहहरू अथवा स्थानीय सरकार सञ्चालन गर्नका लागि कानुनको आवश्यकता पर्ने रहेछ र त्यो कानुनहरूलाई कानुन निर्माण गर्न 753वटा तहहरू सफल भयौँ भने मात्रै स्थानीय के अरे हाम्रो काहीँ नभएको मुलुकमै काहीँ नभएको 3 तहको सङ्घीयता सरकारको मोडलमा रहेको यो सङ्घीयता सफल र एउटा जनतालाई सुख शान्ति समृद्धितर्फ दौड्याउने एउटा राम्रो सङ्घीयता, सफल सङ्घीयता कार्यान्वयन हुन्छ भन्ने अपेक्षासहित सबैजनालाई यो नेपाल टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद र हाम्रो आजको यो नेपाल टेलिभिजनका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु।
हजुर हजुर हजुर, हुन्छ, पक्कै पनि तपाईँको जुन यो बाँकी भएको जुन समय सीमा छ होइन, यो अवधिमा तपाईँको काम अझै जनताको सेवामा प्रेरित रहोस् भन्न पनि चाहन्छु।
धन्यवाद।
तपाईँको राजनैतिक यात्रा अझै उज्जवलमय बन्दै जाओस्। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, टिकटकको बसाइमा हामीसँग हुनुहुन्थ्यो आज कोहलपुर नगरपालिकाका नगर कार्यपालिकाका सदस्य तथा विधेयक समितिका संयोजक भीमबहादुर नेपाली। यिनै कुराकानीसँगै आजको लागि टिकटकको निर्धारित समय सकिएको छ। हामी एकैछिनमा जिल्ला अपडेट लिएर पुनः आउँछौँ, हामीसँग रहनुहोला।
केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
फेरि पनि स्वागत छ दर्शक महानुभावहरू। यतिखेर हामी जिल्ला अपडेटमा छौँ। जिल्ला अपडेटमा हाम्रा जिल्लामा रहनुभएका जिल्ला सहकर्मीसँग जिल्लाको पछिल्लो अवस्था र समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। हिजो मात्रै सुर्खेतको भेरी नदीमा नुहाउने क्रममा 3 जना बालबालिका बेपत्ता भएका छन् र उनीहरूको खोजी कार्य जारी रहेको छ भनेर समाचारमा आएको छ। यही विषयमा थप जानकारीको लागि हामीसँग हुनुहुन्छ हाम्रा सुर्खेत संवाददाता आकाश तारा भएको। आकाशजी।
हजुर हजुर सदीक्षाजी,
हजुर, यो अब हिजो सुर्खेतको भेरी नदीमा नुहाउने क्रममा हिजो 3 जना बालबालिका बेपत्ता भएको भन्ने छ, खोजी कार्य जारी छ भनेको छ। खास के अपडेट आयो, पछिल्लो अब के छ?
अहिले पनि हराइरहेका तिनैजना बालबालिकाको खोजी कार्य जारी रहेको छ। जसरी कि मैले जानकारी पाए अनुसार हिजो 6 जना बालबालिका भेरी नदी किनाराको रामबगर नजिक, रानी बगर नजिक उहाँहरू भेरीगङ्गा नगरपालिका 11 रामघाट नजिकैको रानी बगर गाउँका ती चाहिँ बालबालिका र 6 जना अब गर्मीयाम आज हिजो आज गर्मीयाम सुरु भएको र त्यो चाहिँ शनिबारको दिन पनि परेको।
हजुर
नुहाउने क्रममा उनीहरू नुहाउन शनिबारको दिनमा नुहाउन भेरी नदी पहिले पनि जान्थे, तर यो चाहिँ हिजो चाहिँ आकस्मिक उनीहरू खेल्दा खेल्दै त्यो उतातिर अलिक गहिरो एरियातिर गएको भन्ने बुझ्नमा आएको छ।
हजुर।
यही क्रममा भेरीले बगाएर तीनजना बालबालिकालाई लगेको भनेर उनीसँगै गएका तीनजना प्रत्यक्षदर्शी अरू बालबालिकाले तिनैजनालाई बगाएको खबर आफ्ना अभिभावकहरूलाई दिएपछि अभिभावक मार्फत प्रहरीका उहाँ सूचना पुगेको थियो।
हजुर।
प्रहरीसँग सूचना पुग्ने बित्तिकै प्रहरीको त्यस नजिकैको प्रहरी चौकी, रामघाट प्रहरी चौकी अनि लेकबेसी इलाका प्रहरी कार्यालय र त्यो पहिलो नजिकको प्रहरी चौकी परिचालन गरियो र स्थानीयहरू पनि खोज्दै नदीका विभिन्न दुवै छाल खोज्दै खोज्दै दक्षिणतिर मलाई चाहिँ गएको जानकारी आएको छ। त्यसपछि थप मतलब छिन्चुबाट पनि त्यसलाई इलाका प्रहरी कार्यालय छिन्चुबाट पनि फलोअप गर्ने काम भयो र गए राति 11 बजेसम्म उनीहरूको खोजी कार्य भएको भन्ने बुझ्नमा आएको छु। मैले केही देर पहिले तपाईँसँग कुरा गर्नुभन्दा केही देर पहिले सुर्खेतका प्रहरी नायब निरीक्षक डेस्पी मैले रामप्रसाद घरती मगरसँग कुराकानी गरेको थिएँ र अहिले पनि हाम्रो यो खोजी कार्य आज बिहानैबाट प्रहरी परिचालन गरिएको छ र करिब झन्डै मतलब चाहिँ 30-35 जना प्रहरी यो तीनजना हराएका बालबालिकाको खोजी कार्यमा परिचालन गरिएको छ।
हजुर।
यसको उपरान्त सशस्त्र प्रहरी बलको पनि केही एउटा टुक्री परिचालन गरिएको छ र सुर्खेत जिल्ला प्रशासन कार्यालयले यदि आज पनि उनीहरूको खोजी कार्य उद्धार भएन भने गहन कहीँ भित्र कहीँ गहिरो ठाउँमा उनीहरू कतै मतलब अड्केको हुन सक्ने अथवा उनीहरू जीवित अथवा मृत कुन अवस्थामा छन्, के छ भन्ने कुरामा आज फेरि गोताखोरहरू, सशस्त्र प्रहरीको गोताखोरहरू नै परिचालन गर्ने योजना रहेको छ।
हजुर। हजुर।
र त्यस अघि पनि आज बिहानैदेखि खोजी कार्य जारी रहेकाले सम्भवतः कहीँ न कहीँ कुनै न कुनै रूपमा तिनैजना बालबालिका को मतलब चाहिँ अत्तोपत्तो लाग्ने मतलब चाहिँ अपेक्षा गरिएको छ। सतीक्षाजी,
हजुर, भनेपछि आजबाट मात्रै गोताखोरबाट खोजी कार्य सुरु हुने भएको छ हैन?
हो, यो खालको जिल्ला प्रशासन कार्यालय सुर्खेतले यो खालको मतलब चाहिँ योजना बनाएको मैले चाहिँ मेरो जानकारीमा आएको छ।
हजुर। हजुर, उहाँ बालबालिकाहरू चाहिँ अब गर्मी भयो भनेर नुहाउनकै लागि जानुभएको भनेर पुष्टि भइसकेको छ।
अब यो गर्मीयाम सुरु भएको छ। अब यति बेला यो नदीहरूको आफ्नै खालको वेग हुन्छ र यसमा अलिकति अभिभावकहरू पनि अलि जिम्मेवार बन्नुपर्ने देखिन्छ, संवेदनशील बन्नुपर्ने देखिन्छ।
पौडी खेल्न पनि। हजुर।
किनभने यति बेला बालबालिकाहरू अब अन्जान हुन्छन्, उनीहरू नादान हुन्छन्, उनीहरूले सबै कुरा जानकारी हुँदैन। लही लहीमा अरू अब हिजो पनि तिनजना बालबालिका, त्यसमा अब 6जना बालबालिका सँगै रहेको भन्ने बुझ्नमा आएको छ। 6जना मध्ये 3जना बालबालिका सकुशल मतलब चाहिँ घर फर्केर गार्जियनलाई यसरी जानकारी गरेका छन् र कसैले अब होसियारी नपुर्याउँदाखेरि त्यसले चाहिँ धोका दिन सक्छ अथवा नदीको वेगले मतलब बगाएर लान सक्छ। यतातिर मलाई चाहिँ अब यो चाहिँ स्थानीय प्रशासनहरूले पनि यस्ता कुराहरू हुन सक्ने सम्भावित जोखिमहरूको प्रति अलि सचेतना फैलाउने र अभिभावकहरू पनि जागरुक हुने, बालबालिकाप्रति के अलिकति अहिले पछिल्लो समय के देखिएको छ भने केयरलेस। अब यो हाम्रो अहिले पछिल्लो बदलिएको जो हाम्रो सामाजिक रूपान्तरण जो प्रक्रिया छ, यसमा के छ भने अलिकति काममा व्यस्तता, अब घर परिवारका अब धेरै जसो सदस्य काममा नै व्यस्त हुनुपर्ने एउटा हाम्रो अर्को तर्फको बाध्यकारी अवस्था पनि छ। तर अब त्यसको साथसाथै अब खास गरिकन अब यो ग्रामीण क्षेत्रहरूमा बढी यस्ता खालका दुर्घटनाहरू अथवा यस्ता खालका घटनाहरू हुने गरेका छन्।
हजुर।
यतापट्टि म चाहिँ स्थानीय प्रशासन लगायत स्थानीय सरकारहरूको पनि बढी जिम्मेवारी मलाई चाहिँ हुनुपर्ने देखिन्छ। र अहिले हिजोको घटनाले पनि एउटा नयाँ मलाई पाठ सिकाएको छ। यतापट्टि अब यो गर्मीयाम सुरु भयो, हिजै पनि मैले चाहिँ मेरो जानकारीमा आए अनुसार हिजो चाहिँ दैलेखमा पनि एकजना बालक कि बालिका हराएको भन्ने बुझ्नमा आएको छ।
हजुर।
यसरी अब यो गर्मीयाम सुरु भएसँगै बालबालिका हराउन सक्छन्, नदीमा बग्न सक्छन्, यतातिर मलाई चाहिँ ध्यान दिन जरुरी छ। यो म चाहिँ यहाँ समक्ष मार्फत आम मलाई चाहिँ हाम्रा दर्शकलाई पनि मैले यो कुरा बताउन चाहेँ सदस्यजी।
हजुर। हजुर। हजुर, हुन्छ। फेरि केही थप त्यस्तो केही अपडेट आए पनि हामीलाई जानकारी गराउनुहोला। तपाईँको जानकारीको लागि धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद हजुर।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो हाम्रा सुर्खेत संवाददाता आकाश तारा बैक। हिजो मात्रै सुर्खेतको भेरी नदीमा नुहाउने क्रममा 6 जना बालबालिका मध्ये 3 जना बालबालिका चाहिँ बेपत्ता भएका छन् भने 3 जना घर फर्किन सफल भएका छन् र उनीहरूको हिजोदेखि खोजी कार्य जारी रहेको छ। हिजो राति 11 बजेसम्म पनि खोजी कार्य जारी रह्यो र आज बिहानैदेखि पनि खोजी कार्य जारी रहेको सुर्खेतका डिएसपी प्रहरी डिएसपीले जानकारी पनि दिनुभएको छ र आजदेखि चाहिँ गोताखोरबाट उहाँहरूको खोजी कार्य जारी रहने भनेर पनि जानकारी गराइएको छ। उहाँहरू बालबालिका चाहिँ भर्खरै मात्र 13 वर्षकी हुनुहुन्थ्यो र 13 र 12 वर्षको उमेर समूहको भनेपछि धेरै सानो बालबच्चा भनौँ न होइन, उहाँ हुनुहुन्थ्यो। उहाँहरूको अभिभावकले पनि अलिकति अब यो समयमा चाहिँ आफ्नो बालबालिकाहरू कता गइरहेका छन्, के गर्दैछन् भन्ने कुराहरू पनि थोरै जानकारी पनि लिनुपर्ने अवस्था पनि छ, किनभने एकदमै दुःखद घटना हो। यसरी बालबालिका यसरी हराउनु अथवा बेपत्ता हुनु भनेको त्यो परिवारलाई कतिको पीडा भएको होला, हामी सहजै पनि अलिकति अनुमान पनि लगाउन सक्छौँ। उहाँहरूको छिटोभन्दा छिटो सास अथवा लास भए पनि फेला परोस् भन्ने अभिभावकहरूको जुन एउटा कामना पनि होला र त्यो हाम्रो कामना पनि रहिरहनेछ। र यही विषयसँगै आजको लागि बिहानी सो मर्निङ मिक्सको सम्पूर्ण सेगमेन्ट पुरा हुन्छ। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।